हेर्नुहोस् त।
कस्तो राम्रो। Some dreams are unsold because they are priceless. त्यो चाहिँ सत्य वचन है, सत्य वचन, सत्य वचन अति राम्रो छ।
हो नि है।
ए मलाई के लगाइदिउँ अहिले?
हजुर लगाएर कुरा गर्ने ल, यहाँ मैले लगाएको छु नि त।
ल अब मैले लाएर आएँ ल।
ल ओके।
हस्।
भाइले खाएको अन्डा चाइनिज अन्डा हो, गनाउँछ अरे।
त्यो सम्मानको कुरा सबभन्दा पहिले मैले आमालाई सुनाउन पाएको भए मेरो आमा कति खुसी हुन्थे, मेरो बुवालाई सुनाउन पाएको भए मेरो बुवा कति खुसी हुनुहुन्थ्यो होला भनेर त्यो खल्लोपना चाहिँ मलाई थाहा छ कस्तो हुन्छ त्यो भनेर। त्यो आमा भनेको अत्यन्तै सुन्दर सृष्टि संसारको। त्यसैले तिमी ज्ञानी भए ज्ञानी मान्छे नभएको भए म पनि सङ्गत गर्दैन थिएँ।
होइन, आनीलाई त्यो लागेर फिल गरेर होइन र।
अन्त अङ्ग्रेजीमा एकदम राम्रो छ। अघि बेगर्स are not choosers भन्छ नि, त्यस्तै गरेर once burnt lesson learned.
Video सुरु गर्नुभन्दा अगाडि अहिले अनसोल्डमा चाहिँ ग्रिन कलरमा चाहिँ मैले थोरै अफरहरू ल्याएको छु। सो के अफर कस्तो हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले यो राखिएको नम्बरमा पनि वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ भने इन्स्टाग्रामको अनसोल्ड पेजमा गएर पनि बुझ्न सक्नुहुन्छ। थोरै मैले डिस्काउन्टमा ग्रिन कलर मात्रै राखेको छु अहिले, अरू कलर होइन, ग्रिनमा, किनभने मैले यो ग्रिनलाई चाहिँ अलिकति प्रायोरिटी दिएर योपालि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै मन परेको हुनाले चाहिँ थोरै केही मात्रामा डिस्काउन्ट दिएर तपाईँहरूले सहज तरिकाले लिन सक्नुहुन्छ टाइपको भएर। सो if तपाईँहरू ग्रिन कलरको प्रेमी हुनुहुन्छ भने चाहिँ अहिले अफर पनि चलिरहेको छ थोरै है तर, अनि तपाईँहरूले लिन सक्नुहुन्छ ग्रिन कलरमा अनसोल्डको है त। र अब यति भन्दै हाम्रो भलाकुसारी सुरु गर्छौँ। अनि तासिदले
टासिदेले।
ल कहाँबाट सुरु गरौँ? इन्डोनेसियामा छौँ। अब हिजोसम्म हाम्रो आउटडोर ब्लग कार्यक्रम, अब कार्यक्रम चाहिँ ब्लग मार्फत प्रस्तुत गऱ्यौँ।
कार्यक्रम थियो।
एकदमै इन्जोय गरिरहनु भएको छ।
ओके।
इन्जोय भन्दा पनि अरू बेला चाहिँ इन्टरटेनमेन्ट हुन्थ्यो भने योपालि चाहिँ उहाँहरूले पिस आनन्द लिनु भइरहेछ। त्यो त मैले पनि त आफ्नो सम्पत्ति हो, हेर्छु नि त के कस्तो भइरहेछ भनेर त्यो देखेँ। आइरहने कमेन्ट्सहरू भन्दाखेरि चाहिँ धेरै फरक आनीको कमेन्टमा त्यही त आज अलिकति फरक छ।
के भन्छ कमेन्टमा? हो आज चाहिँ
आज के फरक छ भने मैले के कमेन्ट्सहरू चाहिँ वाचन गर्नै पर्ने छ, किनभने धेरैजनाले उहाँहरूको कमेन्ट्स पनि पुर्याइदिनु तपाईँसम्म भनेको थियो भनेको देखेँ। अनि त्यसपछि आज चाहिँ त्यही कमेन्ट्समा हामी अलिअलि रियाक्ट पनि गरौँला, त्यो बोलाउँला भनेर पनि अलिकति फरक।
ओके हुन्छ।
आज हामी इन्डोरमै, अब हुन त आनीको कुरा गरिरहँदाखेरि अब बाहिर गएर पुरै तामझाम गर्नै नपर्ने रहेछ। बोली सुन्दा पनि तपाईँहरू हिल हुँदो रहेछ, अनि तपाईँहरूलाई पिस महसुस हुँदो रहेछ भनिसकेपछि चाहिँ सो अब आज चाहिँ हामी चट्ट रुममै बसेर आज रेस्ट पनि हो, आज हाम्रो रेस्ट डे पनि हो।
अनि आज रेस्ट हो
अनि भोलि चाहिँ हामी फेरि यात्रामा रहनेछौँ, ब्याक टु नेपालको लागि थाइल्यान्ड बस्छु फेरि।
यात्रामा। एक रात।
ओके, एक रात थाइल्यान्ड बसेर हामी नेपाल जाँदैछौँ। सो आज चाहिँ यो हाम्रो अन्तर्वार्ता भलाकुसारी आनी र मेरो सुरु गर्नुभन्दा अगाडि चाहिँ आनीलाई मैले धेरै अगाडि क्या, धेरै अगाडिबाट यो सामान राखिरहेको थिएँ, तर म कन्फ्युजन थिएँ कि दिउँ नदिउँ, दिउँ नदिउँ।
केमा?
मलाई जीवनमा पहिलोचोटि यति साह्रो दोधार भएको, फेरि आनीले के भन्ला, आनीले के सोच्ला, आनीले फेरि मन पराउने हो कि होइन, या त एक्सेप्ट गरिदिने हो कि होइन भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन। तर आज चाहिँ आँटै गरेर मैले उतैबाट लिएर आएको,
अनि
एक्सेप्ट गरे पनि नगरे पनि यो धेरै कुराहरू बोकेको छ यो कुरामा। अनि म चाहिँ त्यो चाहिँ आनीलाई दिन्छु भनेर बसिरहेको थिएँ पहिले धेरै महिना अगाडि होइन।
ल त,
यहाँ छ एउटा
ठुलै कुरा छ जस्तो तिम्रो।
ठुलो होइन, म सानो पुचुङ्रे मान्छेले के ठुलो कुरा दिन सक्नु आनीलाई। अब हेर्नुहोस् न यहाँ आनी,
अब तिम्रो त्यो पुचुङ्रे शब्द त भाइरल हुने भयो त।
म पुचुङ्रे मान्छे के, म अस्ति मैले भनेको थिएँ नि एयरपोर्ट आउने बेलामा, म त एकदम अगाडि आएछु एयरपोर्ट, तपाईँहरू आउनुभन्दा धेरै अगाडि।
अँ अँ
म फेरि इन्टरनेसनल भनेपछि अलिकति हतारिन्छु, कता फ्लाइटले छोड्ने हो कि, अब डोमेस्टिक भएको भए अर्कोमा हालिहाल्छ होइन, अब इन्टरनेसनलले त हाल्दैन नि, म आत्तिन्छु क्या किन किन।
अँ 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 अँ।
अनि आनीहरू त ढुक्कै कति बजी आउने भन्नु होइन, म त अलिक चाँडै जानु जामसम्म फसेला के भन्नु आएँ। बसिराख्दाखेरि मैले भनेको थिएँ कि अनि ल आनीहरू चाहिँ आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ आनीहरूलाई त कुराउनु भएन, म आफै बरु कुर्न चाहिँ सुहायो, आनीलाई त कुराउनु भएन नि, म पुचुङ्रे मान्छेले भनेको थिएँ। अनि त्यो इन्ट्रेस्टिङ लागेको छ कि। ल यो चाहिँ अब हेर्नु नि
आमामामामामा, अह लो, कस्तो राम्रो।
आनीकै कलरमा क्या, हेर्नुहोस् त। अब दिउँ नदिउँ, अब दोधार, अब आनीले अब मेरो यस्ता यस्ती लाउने हो कि होइन भनेर नि
किन क्वालिटी राम्रो रहेछ नि त। लो, अनि अस्ति नै दिनु पर्दैन थियो, चिसोमा मैले लाउँथेँ नि त यसरी बाउला भएकोहरू।
है।
अन्त
अब के गर्ने, हेर्नु नि पछाडि भाइको यो स्लोगन है।
आमामामा, some dreams are unsold because they are priceless. त्यो चाहिँ सत्य वचन है, सत्य वचन, सत्य वचन अति राम्रो छ।
हो नि है।
ए मलाई के लगाइदिउँ अहिले?
हजुर लाएर कुरा गर्ने ल, यहाँ मैले लगाएको छु नि त।
अँ ल, अब मैले लाएर आएँ ल।
ल ओके, आनीले यहाँ एक्सेप्ट गरिसक्नुभयो अनसोल्ड।
हस्,
अनि फेरि कतिलाई लाग्छ क्या यो फेरि अनसोल्ड भने चाहिँ सोल्ड भएको मान्छेले किन लाउने भन्ने पनि होला। यो गलत फ्यामिलीमा नरहनु होला। यो अनसोल्ड ब्रान्ड चाहिँ म डोना अनसोल्ड फुटबलमा भयो यो त्यो भनेर होइन होला, त्यो इन्सिडेन्टले मलाई यो नाम दियो होला, तर पनि अनसोल्ड भने त सपनाहरू कतिको बिक्दैन नि त, बजारमा बिक्छ र कतिलाई पाइलट बन्न मन थियो होला, कतिलाई सिङ्गर, कतिलाई डान्सर, कतिलाई मोडल, कतिलाई के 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 होइन, त्यो नबिकेका सपनाहरू छन् नि जुन, अनि त्यही भएर नबिकेका कुराहरूलाई चाहिँ हामी बिकाएर पनि देखाउन सक्छौँ बजारमा भन्ने यो मेरो मूल विचार हो, धारणा हो। अनि कुनै कुनै सपनाहरू यति प्राइसलेस हुन्छ, यति महँगो हुन्छ अरे क्या, त्यो बजारमा बिक्री पनि हुँदैन र कसैले किन्न पनि सक्दैन। त्यही भएर त्यो सपना सपना नै रहन्छ, त्यो सपना अनसोल्ड नै रहन्छ, त्यो सपना बिक्री हुँदैन भनेर चाहिँ त्यसरी चाहिँ अनसोल्ड अनि पछाडि चाहिँ some dreams are unsold because they are priceless भनेर राखिएको हो। सो मलाई लाग्छ तपाईँहरू पनि कहीँ न कतै कुनै न कुनै विधामा चाहिँ अनसोल्ड भएकै हो, रहर, इच्छा, आकाङ्क्षाहरू। त्यही भएर चाहिँ मैले यो अनसोल्ड ब्रान्डलाई चाहिँ इस्टाब्लिस गरेको हो। आफ्नै नाम, आफ्नै कम्पनी, आफ्नै दर्ता गरेर सबै कुराहरू गरेर चाहिँ हामीले यो इस्टाब्लिस गरेको हो। सो हामीलाई चाहिँ फेरि अरू कलरहरू चाहिँ लाउन मिल्दैन, त्यही भएर मैले चाहिँ त्यो मरुन कलरमा चाहिँ दिदीलाई लाउन मिल्छ भनेर चाहिँ राखिरहेको थिएँ। तर दिउँ नदिउँ दिउँ नदिउँ भइरहेको थियो। पहिले कहाँ अरे हामी कुटीबाट फर्किँदा साथै हो मैले यो राखिरहेको।
लु कस्तो लाग्यो?
यो पिस चाहिँ वा
सुहायो कि सुहाएन?
कति सुहायो सुहायो नि अब।
लु अब मलाई के लागिरहेछ भने अब यो लामा आनीहरूले अर्डर गरिहाल्ने भयो भनेर नि।
गर्छ है।
लामा आनीहरूले यस्तो लाउँछ नि त, खुसी हुन्छ। राम्रो छ फेरि, क्वालिटी पनि यत्तिकै राम्रो।
अनि क्वालिटीको कुरा गर्दा चाहिँ जे भए पनि नेपालमा मैले बनाएँ नि त जुन फ्याब्रिकहरू चुज गरेर, अनि महँगो महँगो फ्याब्रिक पनि हुँदो रहेछ, तर महँगो त अनि कसले किन्ने कसले लाउने भन्ने पनि त भयो नि त यहाँ होइन र, सबैलाई समेट्नु पऱ्यो नि त। त्यही भएर बरु ठिक्कको क्वालिटी भन्दा चाहिँ यो छानियो होइन। आनीलाई कस्तो लाग्यो क्वालिटी है?
राम्रो छ, राम्रो छ, साँच्ची राम्रो छ। अब महँगो सस्तो त छोडिदेऊ है, जे होस् राम्रो छ, राम्रो छ, राम्रो छ लुगा।
राम्रो छ, thank you so much आनी। ल
फेरि यो रङ एकदम राम्रो हो नि, यो रङले मान्छेको मनलाई पनि अलिकति शान्त पार्ने रङ हो यो।
है, ए त्यही भएर तपाईँहरू त्यही त मलाई सोध्नु मन लागिरहेको थियो, खास त्यो रङले चाहिँ के को प्रतीक दिइरहेछ या त के भन्न खोजिरहेछ?
हाम्रो इमोसनलाई असर गर्छ नि रङले। यसो ट्राई गरेर हेर्नु त,
त्यही भएर तपाईँहरू यस्तो मरुन के अरे के भन्छ, के कलर भन्छ यसलाई,
यसलाई मरुन नै भन्छ, कलेजो रङ।
त्यही भएर यस्तो लाउनु पर्छ।
अनि हामी यस्तो रङ, रातो रङ लगाएको मान्छेहरू देख्दाखेरि आनन्द लाग्दैन त मान्छेलाई।
सेतो।
फरक लाग्छ।
फरक लाग्छ। फरक त अब सबै लाग्छ, कालो लाउने पनि फरक लाग्छ, सेतो लाउने पनि फरक, तर अलिकति रङले प्रभाव पार्छ भन्छ। साइन्टिफिक हो यो कुरा।
त्यही भएर वा यो गजब।
लु कुराकानी अगाडि बढाउँ र सबभन्दा पहिले धेरै धेरै धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद। अब मैले यो सामान पनि राम्रो छ, त्योभन्दा पनि ठुलो कुरा माया।
मेरो माया हो, मायाले राखेको कुरा हो मेरो।
अन्त माया सबभन्दा सुन्दर चिज हो। संसार यो सृष्टि नै चलिराखेको नै मायाले गर्दा हो रे भन्छ। कस्तो लाग्छ बाउलाई?
संसारै सृष्टि नै मायाले चलिरहेको, यो त हो नि।
अँ अँ
गजब। अनि हेर्नुहोस्, यो अहिलेसम्म सुरक्षित छ है दिदी, होइन र?
लु
यो कहाँबाट ल्याइदिएको तपाईँले?
मैले कहाँ किनेको थिएँ यो?
तर भेरी भेरी कम्फर्टेबल।
किन्न चाहिँ यो युनिक्लो भन्ने ब्रान्डको अरे क्या अरे।
यसमा चाहिँ सामान राख्यो, आफूलाई खाताङ खुदुङ चाहिने चट्ट भिज्यो हिँड्यो।
अस्ति त कस्तो कस्तो खालको ब्याग बोकिरहेको थियो मलाई, अनि मैले त्यही त
लेडिज त्यही ब्याग देखेर यो हुँदैन भनेर नानीले। ल
अब मेरो दोना बाबुले यस्तो ब्याग बोक्नु भएन, मान्छे हिरो अनि ब्याग चाहिँ के हो के हो।
मान्छे हिरो, मान्छे हिरो, ब्याग जिरो। ल नानीलाई दियौँ।
ल कुरा अँ
अब चाहिँ हामी अब कुरा चाहिँ त्यही त हो नि, अब तपाईँहरूलाई पनि केही सिक मिलोस्, केही बुझ्न चाहनेहरूलाई बुझाउने होइन, केही नलेजहरू सबै बाँड्ने त हो नि यही कन्भर्सेसनबाट। अनि अब मैले त सकेको मैले सोध्ने प्रयास गरि नै हाल्छु होइन, अनि अरू त थप आनीले त्यसमा एड त गरिहाल्नुहुन्छ होइन। सो आज अलिक डिफ्रेन्ट किन गरौँ भन्दाखेरि आज मान्छेहरूको कमेन्ट्समा चाहिँ हामीलाई कस्तो लाग्छ त, तपाईँलाई कस्तो लाग्छ, तपाईँको राय चाहिँ थोरै त्यसमा अब हामीलाई राम्रो पनि भन्नु होला, नराम्रो पनि भन्नु होला होइन, त्यो सबै कुराहरू हामी सुनाउँछु अनि त्यसमा अनि तपाईँले चाहिँ एड गरौँ न त है त।
ल लु जाउँ लु जाउँ।
त्यो सुरु गर्नुभन्दा एउटा कुरा भनौँ, हिजो इन्टरनेसनल वुमन्स डे रहेछ होइन, सबैले नारी नारी नारी, अनि पुरुषलाई चाहिँ किन होला केही स्पेसल डे नहुने टाइपको छ र यस्तो?
हो, पुरुषको सधैँ विशेष दिन भइरहेछ त, नारीहरू सबैले पुरुषलाई माया नगरे भए।
त्यो पनि हो होइन, त्यही त। अनि खालि आमाको बारेमा मात्रै लेखियो, अनि खालि आमाको बारेमा मात्रै गुणगान गरियो, अलिकति पुरुषको बारेमा चाहिँ किन त्यति धेरै इम्पोर्टेन्स नदिएको या त किन त्यति धेरै महत्त्व बनाएको होला हामी मानिसले भन्ने कुराहरूमा चाहिँ हिजो चाहिँ इन्टरनेसनल वुमेन्स डेको दिन एकजनाले चाहिँ के लेख्नु भएको थियो भने मलाई चाहिँ मन परेको है, म सुनौ।
ए ल ल अँ सुनाउ त।
पुरुषसँग माइती हुँदैन अरे, न त कुनै यस्तो आँगन जहाँ निसङ्कोच फर्किन सकोस्,
अँ अँ अँ
जहाँ कसैले निधार चुमेर भनिदियोस् थाक्यो है अलि आराम गर न। उनीहरू निरन्तर हिँडिरहन्छन्, कहिले छोरा, कहिले पति, कहिले बुवा भनेर, आफ्ना काँधहरूमा जिम्मेवारीको भारी बोकेर, तर कहिले आफैका लागि रोकिन सक्दैनन्।
अँ
कस्तो लाग्यो भने?
सुन्दर छ भाव हो। अब पीडा भनेको हरेकको मनमा हुन्छ, छोरा मान्छेको मनमा पनि पीडा हुन्छ, कष्ट हुन्छ होइन, अब कहिलेकाहीँ बुझाउन सकिँदैन। छोरी मान्छेको मनमा पनि दुःख कष्ट कथा व्यथा भनौँ न सबैको हुन्छ। तर अब यो किन विशेष भनेर छोरी मान्छेलाई भनी छोरी मान्छेको यो महिला दिवस भनेर मनाएको होला भनेर सोच्नु पर्दा चाहिँ अब मैले कहीँ कतै पढेको त होइन। मलाई जहाँसम्म लाग्छ आफ्नो घर आँगन छोडेर अर्काको घरलाई आफ्नो बनाउनु होइन, त्यो भनेको एउटा त्याग हो। फेरि आफ्नो आफन्तले अब हिन्दू धर्मशास्त्र अनुसार त मैले सुनेको त्यो कन्या दान गरिन्छ, अब सामान हो र भने त्यो त सामान दान, हामी त पैसा पो दान गर्छौँ, भोजन दान गर्छौँ, वस्त्र दान गर्छौँ होइन, अनि सेवा दान गर्छौँ। तर मान्छेलाई, जीवित मान्छेलाई नै दान गर्ने भन्दाखेरि एउटा सामान जस्तो मलाई त्यो सुन्दा राम्रो लागेको थिएन। त्यस बाहेकको कुरा अब यसो सोच्दाखेरि अन्य धर्मावलम्बीहरूको हिसाबले पनि अब जस्ट जेनरली एउटा मान्छे भएर सोच्दाखेरि छोरी मान्छेहरू विवाह गर्दाखेरि कुनै कुनै ठाउँ बाहेक हाम्रो नेपालमा विशेष गरेर चाहिँ आफ्नो घर छोडेर, आफ्नो आमा बुवा छोडेर, आफ्नो दाजुभाइ दिदीबहिनीहरू छोडेर, आफू सानो जन्मेदेखि नै खेलेर हुर्किएर घरमा आफ्नो भनेर आफ्नो आमा, आफ्नो बुवा, आफ्नो दाजु, आफ्नो दिदी भनेर बसेको ठाउँलाई, आफ्नो कोठालाई छोडेर एकजना केटासँग बिहे गर्यो भन्दैमा नचिनेको बुवालाई आफ्नो बुवा बनाउनु, नचिनेको आमालाई आफ्नो आमा बनाउनु, नचिनेको अन्य दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो बनाउनु, त्यो घरलाई एउटा अब हुन्छ नि सधैँभरि सेवा र स्याहार सुसार दिनु, आफ्नो बनाउनु, त्यो भनेको एउटा च्यालेन्जिङ काम हो नि, सजिलो काम त हुँदैन हैन। अनि त्यसबाहेकका अब विवाह गरेर त्यो घरमा बस्दाखेरि सबैले एकनासै रूपले माया गर्छ भन्ने पनि हुँदैन हैन। उनीहरूको फरक फरक व्यवहारहरूबाट अलिकति पीडा कष्ट भोग्नुपर्ने अवस्था हुन्छ हैन। जति भोगे पनि अझै आफ्नो काम कर्तव्य छोड्न पाइँदैन हैन। फेरि छोराछोरी जन्मिन्छ, छोराछोरी जन्मेपछि दुःख कष्ट अलिकति छोरा मान्छेले भन्दा बेसी बोक्नुपर्छ। जब तपाईँ सोच्नुहोस् न, 5 किलोको डम्बल 9 महिनासम्म बोक्नु पर्यो भने कस्तो हुन्छ? एकछिन जिम गरेर 1 घन्टासम्म यसो यसो चलाउँदा त मांसपेशीहरू दुख्छ भनेपछि 4-5 किलो भुँडीमा 9 महिनालाई बोक्नुपर्छ दिनरात 24 घन्टा। त्यो बच्चा पेटमा हुँदाखेरिको दुःख कष्ट भनेको त्यो भोग्नेलाई मात्र थाहा छ। न खाना मिठो लाग्छ, न निन्द्रा राम्ररी लाग्छ हो। सुत्दा कोल्टे फेर्दाखेरि कति कष्ट हुँदो हो। अनि फेरि बच्चा जन्माउने बेलामा त जीवन मरणको अवस्थाबाट ऊ गुज्रिनुपर्छ, छोरो मान्छे गुज्रिनु त पर्दैन हो। अब फेरि बच्चा जन्मिसकेपछिको त्यो सानो बालकलाई त्यसले कहाँ दुख्यो, भोक लाग्यो, के मिलेन भनेर त भन्नु सकिन्न। एउटा आमाले सबै कुराको त्यो ध्यान राख्नु पर्दाखेरि बिचरा त्यसलाई कति अन्यलताबाट गुज्रिनु पर्थ्यो होला, उसलाई कति डर त्रास केही भइहाल्छ कि मेरो मुटुको टुक्रालाई भनेर त्यो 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 एन्जाइटीबाट कति गुज्रियो होला। हरेकचोटि बच्चा जन्माउने बेलामा त्यो बच्चालाई हुर्काउने क्रममा एउटा छोरी मान्छे आमाले भोग्नु परेको दुःख कष्ट केटाको तुलनामा त धेरै
धेरै कम हो नि।
अब जुन छोरी मान्छेले भोग्छ त्यो केटा मान्छेले त्यति भोग्नु पर्दैन, होइन?
पर्दैन, त्यो त म पनि महसुस गर्छु।
हो, त्यसैले छोरी मान्छेहरूले गरेको त्याग, तपस्या र समर्पणको भाव, सङ्घर्षको कथालाई फेरि त्यति साह्रो सजिलोसँग त्यसको एक्नोलेजमेन्ट, मूल्याङ्कन हुँदैन हाम्रो समाजमा। याद गर्नुभएको छ? हो, बाहिर अफिसमा गएर काम कार्य गरेर पैसा लिएर आउँदा चाहिँ ओहो पैसा कमाउने भनेर घरमा धेरै नै सेवा सत्कार हुन्छ र विशेष त अब उसको के भन्छ हक अधिकार चाहिँ अत्यन्तै खास हुन्छ। त्यही घरमा बसेर दिन रात 24 घन्टा अन ड्युटी बस्ने आमाको मूल्याङ्कन, तिमी त घरै बसिरहेछ, तिमीले खासै गर्छ के, तिमीले त्यस्तो थाक्नुपर्ने के गर्यौ तिमीले भन्छन्। तर त्यो घरमा बसेर बिहान उठेदेखिको राति नसुतुन्जेलसम्मको त्यो एउटा समय अवधिमा आमाले गरेको काम नि तपाईँ आफैले गर्नु पर्या भए कस्तो लाग्थ्यो? र त्यही काम बाहिर बसेर ज्यालादारीको हिसाबले काम गरे भए त्यसको पैसा कति आउँथ्यो होला हो? बाहिर काम गर्दा त हामी 8 घन्टाको ड्युटी भन्छौँ नि, आमाको ड्युटी त 8 घन्टाको ड्युटी होइन नि, 24 घन्टाको ड्युटी हो नि, हो कि होइन? हो कि होइन?
हो नि।
तर त्यसको आर्थिक रूपले मूल्याङ्कन गर्दैन, उसको कामलाई कामै मानिँदैन। भन्दाखेरि छोरी मान्छेले भोग्नु परेको ती दुःख कष्टको मूल्याङ्कन सही गर्नको निम्ति भए पनि, एउटा साङ्केतिक रूपले भए पनि, एउटा एक दिन मात्र भए पनि यो महिला दिवस है, महिलाको योगदान समाजमा यति छ है। अब घर परिवारमा त छँदैछ, धेरै छ। समाज एउटा सही समाज निर्माणमा पनि आमाले दिएको योगदान कति छ भन्ने कुराको मूल्याङ्कन र र मूल्याङ्कन नगरिएकाहरूलाई तपाईँहरूको मूल्याङ्कन भइराखेको छ है, हामी तपाईँको कदर गर्छौँ, तपाईँको योगदान ठुलो छ है भनेर एउटा कदर गर्ने दिन हो, त्यो सम्झिने दिन हो। ठिक छ नि है?
एकदम हो नि त्यो त।
त्यो त कमै हो नि, एक दिन मात्र भनेको त धेरै कम हो नि। त्यही पनि something is always better than nothing है।
हो नि।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ आमा बिनाको जीवन गाह्रो छ नि।
आमा बिना त खै यो ठाउँसम्म त कसरी आइन्थ्यो
त्यो त आफ्नो ठाउँमा छ, तर त्यो न्यानोपनै हराउँछ के, चिसोपन आउँछ।
होइन?
म भनौँ न, म अहिलेको जीवनमा एउटा सामाजिक मूल्य मान्यता अनुसार, मूल्याङ्कन अनुसार त म धेरै राम्रो ठाउँमा, सही ठाउँमा, सही ढङ्गले स्थापित भएको छु भनौँ न। तर पनि आमा नहुँदाखेरि त्यो खुसी पनि, हरेक खुसी, ल हिजो एउटा महिला दिवसको दिनमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मलाई एउटा सही मूल्याङ्कनबाट उहाँहरूले सम्मान गर्नुभयो। त्यो सम्मानको कुरा सबभन्दा पहिले मैले आमालाई सुनाउन पाएको भए मेरो आमा कति खुसी हुन्थे, मेरो बुवालाई सुनाउन पाएको भए मेरो बुवा कति खुसी हुनुहुन्थ्यो होला भनेर त्यो खल्लोपना चाहिँ मलाई थाहा छ कस्तो हुन्छ त्यो भनेर। त्यसैले आमा बुवामा अलिकति विशेष रूपले आमाले बेसी दुःख कष्ट भोगेको हुन्छ भनेर उहाँलाई सही मूल्याङ्कनका साथ सम्मान गर्ने दिन हो र आमाको महत्त्व बुझ्ने दिन हो। हुन त अब सधैँ बुझ्नुपर्छ आमाको महत्त्व। अनि फेरि आमा त कति ज्ञानी हुनुहुन्छ, सानोतिनो कुरामा खुसी भइदिन्छ, सानोतिनो कुरामा चिन्तित भइदिन्छ, सानोतिनो कुरामा छटपटिदिन्छ है। हामीलाई औँलामा सानो घाउ भयो भने उहाँ बेसी दुखेर रोइदिन्छ, हो कि होइन? फेरि कति कुराहरू आफ्नो छोराछोरीको लागि त्याग गर्छ, खुसी, इच्छा, आकाङ्क्षाहरू। सो आमा भनेको अत्यन्तै सुन्दर सृष्टि संसारको। त्यसैले छोरा मान्छेको मूल्याङ्कन त भइराखेको छ नि। तपाईँ आजको दिनमा हेर्नुहोस् त, कला क्षेत्रमा पनि छोरा मान्छेले बेसी पारिश्रमिक पाउँछ, याद गर्नुभएको छ? तपाईँ भिडियो खेल्दाखेरि नि, अनि मेन लिड रोल केटोले अलि बेसी पैसा पाउँछ कि छोरी मान्छेले बेसी पाउँछ?
हो। हो, केटाले पाउँछ।
अन्त त्यो अन्याय भएन? घरमा पनि छोराछोरी हुँदाखेरि छोरोले बेसी माया पाइन्छ, याद गर्नुभएको छ? छोरोले गएर भाँडा माझ आमा बाउले भन्दैन, छोरीले भन्छ भाँडा माझ, लुगा धोएर ल्याए त, चिया पकाएर ल्याइ त छोरी, हो हो कि होइन?
हो नि।
अनि कलाकारी हिरो हिरोइनमा हेर्न, फिल्म खेल्दाखेरि पनि हिरोले बेसी पारिश्रमिक पाउँछ, हिरोइनले कम पाउँछ, चाहे जतिसुकै मेहनत बेसी छोरी मान्छेले गरेको होस् न, हो कि होइन? अब अफिसतिर पनि नि छोरो मान्छेले बेसी पारिश्रमिक स्यालेरी पाउँछ। अब हाम्रो सरकारमा पनि त, पार्लियामेन्टमा पनि 33% सहभागिता छोरी मान्छेलाई दियो भनेर मान्छेहरू ओहो हामीले यति दिएछौँ उहाँहरूको भनेर नि ठाउँ दिएछौँ भनेर कुरा सुनाउँछ। जबकि यो सृष्टि त दुईजना बाहेक त दुईजनाको बराबर योगदान बिना त यो सृष्टि चल्थ्यो र चल्दैन थियो नि।
चल्दैन।
तर समाजमा अलिकति
छ अझै।
हिसाब किताब अलि अझै गडबड छ।
गडबड छ। पछि ठिक होला।
ठिक हुनुपर्छ, हुनुपर्छ। साँच्चीकै मलाई लाग्छ, साँच्चीकै समाजमा विकास हुने हो, हुनु चाहे खोजेको हो भने, हुनुपर्ने हो भने, जबसम्म छोरी मान्छेहरूको योगदानलाई सही मूल्याङ्कनका साथ सहभागिताको लागि बराबर ठाउँ मिलेन भने त्यही हो, दुईवटा पाङ्रा, एउटा सानो पाङ्रा एउटा ठुलो पाङ्रा भयो भने ग्यान्ड्याङ गुन्डुङ ग्यान्ड्याङ गुन्डुङ ग्यान्ड्याङ गुन्डुङ, त्यहाँ सवारी जो बसे पनि त्यसले आनन्द महसुस गर्न पाइँदैन, गन्तव्यमा पनि सही टाइममा पुगिँदैन।
पाइँदैन।
त्यही हो, बराबर चाहिन्छ।
बराबर भएर हो नि।
हाम्रै छिमेकी राष्ट्र हेर त, चिनमा छोरा र छोरीमा धेरै बराबरीको हिसाब किताब हुन्छ। त्यहाँ पनि अझै म भन्छु, अझै पनि छ त्यो पुरानो परम्परा हिसाबले सायद अलिअलि सोचेर होला। तर यो व्यापार व्यवसायमा छोरी मान्छेले त्यत्तिकै यो आर्थिक विकासमा छोरी मान्छेहरूको त्यत्तिकै योगदान छ। ठुल्ठुलो कम्पनीको मालिकनीहरू, अब फेरि मैले हिजो अस्ति म अस्ति चाइना जाँदाखेरि एउटा छोरी मान्छे भर्खर कि मैले भेटेँ कि उसको अफिसमा मात्र काम गर्ने, अफिसमा काम गर्ने मात्र एडमिनिस्ट्रेसन हेर्ने मान्छे मात्र 2 लाख छ अरे।
चाइनामा।
तर उसको सामग्री फ्याक्ट्रीमा काम गर्ने अब त्योभन्दा कति गुणा बेसी होला। उसले भनेको मलाई गिन्ती पनि थाहा छैन, तर मेरो एडमिनिस्ट्रेसन यताउति अफिस काम गर्नेहरू मात्र 2 लाख जति छ भनेर भन्यो कि। अनि त्यस्तो त्यस्तो वातावरण हाम्रो देशमा बन्न थालेपछि यो देश नि भूगोल सानो भएर हुँदैन, केही पनि फरक पर्दैन। मान्छेको मानसिकता र मेहनत र सङ्घर्षमा कहिले नहिचकिचाइकन र अफकोर्स राज्यको सही नीतिमा, नीति निर्माण त राम्रो छ हाम्रो, त्यसमा त कुनै शङ्का गर्ने ठाउँ छैन। तर नीति निर्माण गरे अनुसारको त्यसलाई व्यवहारिकता दिनलाई अनि हाम्रो ब्युरोक्रेसीमा अलिकति
गडबड छ।
अलिकति जे होस् अलिअलि गाह्रो छ। त्यहाँ ब्युरोक्रेसीमा बसेका, जनताको सेवामा बसेका भनेर होइन जो बसेका छ उहाँहरूले अलिअलि नचाहिँदो अप्ठ्यारोहरू सृजना गर्दाखेरि काम गर्ने मान्छेहरूलाई पनि अलिकति डिस्करेज गर्छ है।
हो नि।
त्यो जब सुध्रिन्छ नि अन्त हाम्रो देश पनि पछाडि पर्दैन जस्तो लाग्छ मलाई, त्यस्तो लागेको छ। तर अब त्यस्तै लागेर केही नगरिकन त बस्नु मिल्दैन। मेरो आफ्नो तर्फबाट गरिराखेको छु, तपाईँले गरिराखेको छ, ब्लगबाट मान्छेहरूलाई सजग बनाइराखेको छ, सचेत बनाइराखेको छ है।
गरिरहेको छ। हो नि।
हामी सबै मिलेर गर्नुपर्छ। अनि दुःख कुरा कतिपय हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनीहरू यो देशमा केही हुँदैन भनेर छोडेर हिँडिरहेछ। हो, मैले यसरी भन्दाखेरि जानुहुन्न भन्दाखेरि राम्रो सुन्दैन। हाम्रो कथा व्यथा कसलाई थाहा, हामीलाई अप्ठ्यारो पर्दा तपाईँ आउने हो र, तपाईँले गरिदिने हो र भन्लान्, हो त्यो भन्ला।
तिमीहरूलाई पो पुगिरहेछ भन्छ।
तर त्यस्तो पनि होइन, कतिजना हाम्रो दिदीबहिनी दाजुभाइहरू विदेश गएर सिप सिकेर दुःख कष्टहरू भोगेर ज्ञान लिएर नेपालमा फर्केर राम्रो खेती किसानीमा धेरै जस्तो लागेको मैले पाएँ। उहाँहरूले राम्रै गरिराख्नु भएको छ अरे। होइन, दुःख कष्ट भनेको त जहाँ पनि गर्नै पर्ने हो नि। अनि अरूको देशमा गर्नुभन्दा त आफ्नो देशमै गर्दा राम्रो होला कि भन्ने हो मेरो। अब यो सुन्नेले कतिजनालाई चित्त नबुझ्ला, सरी ल, तर मलाई लागेको कुरा भन्न पाइयो
भन्न पाइयो हो नि। वाह, यो पनि ठिक।
है। अनि आफूले पनि देश छोड्या भए त
म पनि अहिले त्यही भाँडा चम्काइरहेको हुन्थ्यो होला कता, होइन र?
होइन, नराम्रो होइन, मेहनत गरेर खानु नराम्रो होइन, तर यदि आफ्नै देशमा बसेर पनि ल ठिक छ 2-4 हजार अलिक कम पारिश्रमिक होला, तर केही पर्दा आफ्नो मान्छेहरूलाई गुहार्नु पर्दा तुरुन्तै छँदैछ नि होइन। आफ्नै गाउँठाउँ हो, गएर गाली सरकारलाई गाली गरेर भए पनि नि सहयोग जुटाउन पाइन्छ। अनि सामाजिक सञ्जालतिर हामीलाई गाह्रो भयो, साह्रो भयो, रोग लाग्यो, कोही छैन भन्दाखेरि हाम्रा नेपालीहरू कति होइन दिलदार नेपालीहरू छन्, सहयोग पठाइराखेका हुन्छ।
हो नि।
त्यो हिसाबले पनि कहिलेकाहीँ सोच्दा राम्रो। तर अब एकजना नसक्नेले अर्को नसक्ने दुईजना मिल्यो भने फेरि दुईजना एक सय बले दो भनेर मिलेर पनि त गर्नु सक्थ्यो होला है।
हो नि।
उपाय छ कि?
उपाय छ, अब कोसिस गर्नु पर्यो हामीले पनि, होइन?
त्यही हो।
ल, यो त अब गजबको कुरा हो। अब होइन, यो ठिक छ, उहाँ सुन्न चाहेकै यही त हो नि, होइन र?
जवाब त धेरै लामो गयो त। अन्त
अब ए रमाएर खाँदै हाँसखेलो गर्दै हिँड्नु भन्दा त यो पनि त कहिलेकाहीँ एकदम इम्पोर्टेन्ट कुरा हो नि त, होइन र?
हो हो होइन, अब अघि उसकै प्रश्नमा फर्केर जानु पर्दाखेरि छोरा मान्छेलाई हेला गरे होइन, छोरा मान्छेको मूल्याङ्कन अब युगौँ युगदेखि सही ढङ्गले गरिराखेको भन्ने कुरा नि उहाँको ठुलो योगदान छ भन्ने कुरा, त्यसको मूल्याङ्कन सही भइराखेकै कुरा हो। र नभएको कुरालाई अलिकति झकझक्याउनलाई, त्यसलाई अलिकति विचार पुर्याउनलाई मात्र यो र अन्तर्राष्ट्रिय महिला दिवस मनाएको हो।
त्यस्तो हो कुरा।
हो, त्यो कुरो त्यस्तै हो,
ल कुरा भन्ने अब आनी र मेरो यस्तै हो हैन।
मलाई लागेको कुरा।
आनीलाई लागेको कुरा अब तपाईँहरूलाई पनि त्यो त थाहा नै छ, तपाईँहरूलाई पनि लागेको छ, मलाई थाहा छ। तर अब कहिलेकाहीँ तपाईँहरूको पनि अब व्यथा कथा छुट्टै हुनसक्छ होइन र, राख्नुहुन्छ।
हो नि, हरेकको आफ्नो हुन्छ।
त्यही भएर अब सबै सबैलाई
फेरि सबैलाई लाग्छ आफ्नै दुःख सबभन्दा ठुलो यो संसारमा, मेरो जस्तो दुःख अरू कसैलाई भइरहेको छैन भन्ने कुरा नि सबैको मनोविज्ञान त्यस्तै छ।
हो त्यो त।
हो, कतिपय मान्छेलाई लाग्ला आनीको त दुःखै छैन भन्छन्, तर दुःख छ नि। म आजकल मेनोपोजबाट गुज्रेर त कम त दुःख पाइरहेको छुइनँ मैले।
हो नि।
तर दुःख मान्नु र नमान्नुमा फरक छ।
र यो अघि शब्द भन्नुभयो मेनोपज, अनि यो मेनोपजको बारेमा चाहिँ थाहा हुनलाई चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु। पहिले हामी यसको बारेमा कुरा पनि गरिसकेका छौँ र म जस्तो छोरा, मेरो उमेरको छोरी या त जो पनि छोराछोरी जसको आमा बुवा हुनुहुन्छ उहाँहरूले चाहिँ हेर्नै पर्ने यो भिडियो हो। यो मेनोपजको बारेमा चाहिँ थाहा पाउनै पर्ने हुन्छ बाहिरको आमा होइन।
हो,
त्यही भएर हामीले चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छौँ तल, त्यो लिङ्क थिचेर पहिले कुरा भइसकेको छ, त्यही भएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि मात्र आफ्नो आमालाई पनि मजाले बुझ्न सक्नुहुन्छ हो है।
बुझ्न सकिन्छ।
त्यसको लागि त्यहाँ जानु होला भन्न चाहन्छु म चाहिँ। अब मेनोपोजको कुरा गऱ्यो भने त अहिले 2 घन्टा लाग्छ ट्याक्कै, त्योभन्दा पहिले जानुहोस् ब्याक।
हाम्रो दुईटा ब्लग बनिसक्यो नि त्यसको।
त्यसको त दुई पार्ट हानेछ, एउटा आमाको पार्ट, एउटा मेनोपोज। के के छ त्यो दुइटा। आमामा हामी त त्यति बेला 3, 4, 5 घन्टा पनि बोल्न सक्थ्यौँ। पछि हामीले ल भनेर हामीले हस् त क्यामेरालाई दुःख नदिऊ भनेर।
है,
ल अब हामी जाउँ कमेन्टतर्फ जाउँ।
जा अर्को के छ?
अब कमेन्ट पढौँ अनि त्यसमा चाहिँ रियाक्ट गरौँ।
लु लु।
ओके, आज मैले आनीको एउटा पोस्ट हालिरहँदाखेरि मलाई एकदम मन परेको कमेन्ट चाहिँ, मेरो देश त पराईले, मेरो देशलाई पराईले, मेरो देश त पराईले चलाएको देश हो, आफ्नो भन्ने केही भान नै हुँदैन अरे।
ओहो, त्यो धेरै गलत भान भइराखेको छ बाबुलाई। बाबु कि नानी?
जुगजली भनेको नानी,
नानी, त्यो गलत, त्यो भ्रम त्यो चाहिँ तपाईँले छोड्नुपर्छ।
जुगजली चित्र चित्र।
आफ्नो देश भनेको आफ्नै देश हो। अरूले चलाए कि चलाएन भनेरतिर सोच्नुभन्दा पनि मैले कसरी देशलाई सेवा पुर्याइराखेको छु भन्ने कुरातिर ध्यान दिउँ। मैले के गरिराखेको छु आफ्नो देश नेपालको लागि? म एउटा सही नागरिक, देशको सही नागरिक, जिम्मेवार नागरिक भइराखेको छु कि छुइनँ? अरू त छोडिदेऊ, सानोभन्दा सानो कुरामा हामी कहीँ कतै हिँडिराखेका छौँ भने एउटा सानो खल्टो देख्दाखेरि खल्टो पुर्नलाई भए पनि एउटा सानो ढुङ्गा या इँटा हालेका छौँ कि छैन? ल कतै प्लास्टिक आफ्नै घर आँगनको अगाडि भनौँ न सडकतिर फोहोर जमिया छ भने त्यो फोहोर टिपेर सही ठाउँमा हालेका छौँ कि छैन भन्ने कुरा पनि त्यसरी पनि हिसाब गर्न सकिन्छ।
हो।
पहिला त देश बनाउने आफ्नो आफूले हो नि, अरूले के गर्यो गरेन भनेर हेर्दै गयो भने त आफू जस्तो दुखी अरू कोही हुन सक्दैन, किनभने जो पनि ठिक छैन जस्तो लाग्छ हामीले। त्यसैले आफूले के गरेका छौँ, मैले के गर्न सकेँ, के गर्न सकिनँ, के गर्न सक्छु, के गर्नु पर्ने हो, त्यतातिर यसो अलिकति ध्यान दिउँ, सिकौँ।
ध्यान दिउँ। हो।
नजानेपछि हेर, सबैले सबै कुरा जाने आउँदैन, सिक्न सकिन्छ। त्यसैले कोसिस गरेमा त नसक्ने नहुने खासै केही छैन जस्तो लाग्छ। म जस्तो जाबुले त गरेँ, अहिले म त्यत्तिकै सफल भए होइन नि बाबु नानी। यत्रो 3 दशक त मेहनत गरेकै हो, दुःख गरेकै हो। यो सफलता रातारात आएको होइन, दोना बाबुको पनि त रातारात आएको होइन, होइन?
हो, होइन, हो नि।
कति मेहनत दुःख कष्ट गरिएको हो।
अहिले पनि देख्दैन नि मेरो त, मेरो त ए बोलेछ हिँडेछ मात्रै भनिरहेछ नि, त्यो खिच्न।
अन्त अब हेर, अनि त्यो एउटा क्यामेरा सही ढङ्गले झोलामा नहाल्दाखेरि घाँटी मर्किया छ बिचराको। त्यो एउटा क्यामेरालाई कति पर्छ थाहा छैन, त्यसले कति टेन्सन दिएछ भन्ने थाहा छैन है।
त्यही त थाहा छैन, एडिट गर्दाखेरि सुत्न पाइँदैन, 3-4 घन्टा नन स्टप फोकस गर्यो होइन, धेरै छ।
अन्त
अब त्यही त देख्ने।
होइन, अब फेरि यो त गर्नुपर्ने चिज हो, यो गर्नु पर्यो भनेर किन रुने, गर्न पाइराखेको छ त्यो ठुलो कुरा हो नि।
त्यही त। दुःखको पनि फेरि फल पाइरहेछ नि, होइन र?
अन्त दुःख गरेर कष्ट गरेन भने त कसरी फल पाइन्छ?
त्यही त।
खेतमा उब्जनी गर्नलाई त खेत त जोत्नु पर्यो, बाली नाली त हेर्नु पर्यो, घाँस पास योहरू त निकाल्नु पर्यो होइन, केलाउनु पर्यो, अनि मलजल त गर्नु पर्यो।
अनि गर्नु पर्यो। त्यही हो। अब उहाँहरूले त्यही त हामीले जे देखायो त्यही मात्रै देख्ने भएर पनि।
सजिलो चाहिँ केही पनि छैन। खाना खाएपछि पनि पचाउनु सक्नुपर्छ, कसरत एक्सर्साइज, जिउ चलेन भने खाना पच्दैन, खाना पचेन भने चाहिँ भोलि टोइलेटमा सफा पेट सफा हुँदैन, पेट सफा भएन भने रोग लाग्छ। हेर, हरेक कुराको आफ्नो एउटा प्रक्रिया हुन्छ, त्यो गर्नु पर्यो भनेर दुःख कष्ट मान्नुहुन्न, त्यति हो।
है ल, अब उहाँ हाम्रो जुगजली चित्र अब दिदी बहिनी हो, दिदी बहिनीको हो।
देश हामी आफैले बनाउनुपर्छ, साँच्ची नै हो। यो भन्नको निम्ति, राम्रो सुन्नको निम्ति मैले भने होइन। म पनि देशैमा बसेर, विदेश नबसेर सानोतिनो जति सक्दो आफूले गर्न सकेको काम गरिराखेको, एकजनाको मात्र भए पनि मैले सेवा गर्नु पाउनु भनेको मेरो सौभाग्य भनेर मैले गरिराखेको छु। नत्र भने त विदेश गयो भने त हामी त मेरो देखिहाल्यो है, 5 स्टार होटलमा बस्न पाइया छ, मिठो मिठो खान पाइया छ, अन्त छैन यता उल्टो तिरिन्छ, अनि
ल इन्जोय पाइएछ, पैसा तिर्न परेको छैन, उल्टो तिर्छ हो नि। चाहने भए त हामीलाई सुख चैन लग्जरियस लाइफ मजाले पाइन्थ्यो
पाइन्थ्यो, तर आफ्नो भनेको आफ्नै हो।
है। ल उहाँले बुझिसक्नु भयो होला। अब अर्कोतर्फ जाउँ। म त मेरो बारेमा चाहिँ एउटा डोना भाइले पनि हिजोको हाम्रो बोरोबुदुरमा येल्लो या त मरुन लाएको भए राम्रो हुन्थ्यो गुम्बा जाँदा अरे, होस पुऱ्याउनु अरे।
ए ए तर हिजो त सेतो लगाएको थियो नि त।
सेतो हाम्रो ड्रेस कोड थियो नि त त्यो। अब यसरी बुझ्नुहुन्न, यहाँ धेरैले भन्नुभएको छ फेरि।
अन्त होइन होइन, ए यो अब हाम्रो नेपालको चलन त फेरि अलग्गै होला, तर सबैले गेरु वस्त्र लाउनुपर्छ भन्ने छैन नि।
हो
तर हिजोको चाहिँ गृहस्थी उपासक उपासिकाहरू अनुयायीहरूले चाहिँ सबैले सेतो लगाएको थियो।
है।
सेतो वस्त्र भनेको चोखो वस्त्र हो। अन्त मन्दिरमा जाँदाखेरि त्यो चोखो वस्त्रले पनि त राम्रो गरिएको छ, कति राम्रो चोखो रङ लगाएको छ त हिजो, पाइन्ट पनि सेतो, सर्ट पनि सेतो, त्यही हो।
हो त्यही त हिजो
सबै कुरा एकनासै सोच हुनु हुँदैन, फरक फरक चलन छ।
है। ल अब थाहा पाइसक्नुभयो होला, हिजो हाम्रो त्यो ड्रेस कोड थियो सेतो। अब मैले यो लायो त्यो लायो भनेर भन्दा पनि अब मैले पनि त अब अहिले यो मेरो नयाँ कुरा हो नि त, मैले पनि बुझ्ने कोसिस गर्दैछु।
हो नि, तर सफा लाएर आए मुख्य कुरा त्यो राम्रो हो। तर रङ त सबै राम्रो नै, सप्तरङ्गी रङ हो, कालो पनि राम्रो, हरियो पनि राम्रो, निलो पनि राम्रो, तर मन्दिरहरूमा जाँदाखेरि चाहिँ सफा भएर जानुपर्छ अनि सभ्य भएर जानुपर्छ।
हो नि। सभ्य भएर हाम्रो हिजोको ड्रेस कोड थियो। मलाई त्यस्तो नराम्रो नसोच्नु होला, म हिरो भएर गयो भने सेतो लाउनु भन्नुभएको थियो, सेतो लाएर गएँ होइन।
होइन, सेतो अहिले यो थेरवादहरूको गृहस्थी मान्छेहरूले चाहिँ मठ मन्दिरहरू जाँदाखेरि अनि सेतै लाउने गरेको छ, उनीहरूको चलन त्यो हो। तर अब मुख्य कुरा हिजो मन्दिर कति सफा थियो याद गर त।
हिजो है त्यहाँ
अन्त बोरोबुदुर मन्दिर कति सफा थियो, एक थोपा धुलो टिप लाग्ने ठाउँ थिएन नि, याद गर्नुभएको छ?
कति सफा कति।
तर हाम्रो आफ्नो मन्दिरहरू चाहिँ कति फोहोर राखेको छ हाम्रो नेपालमा, याद गरे हो?
है त्यो सरसफाइमा पनि हामीले पनि ध्यान दियो भने त हुन्छ नि।
ध्यान दिउँ न, सरसफाइ भनेको जहाँ जहाँ सरसफाइ छ त्यहाँ देवी देवताको बास हुन्छ।
हामी जहाँ त्यही त हिजो हामी जहाँ बस्दा पनि भएछ, फोहोर लाग्छ लाग्दैन, पिरै छैन होइन, पिरै छैन नि हामीलाई होइन है।
लाग्दै लागेको थिएन नै, म खाली खुट्टा कति हिँडेँ त, फोहोर खुट्टै खुट्टै फोहोर भएको थिएन।
अनि मैले हिजो भनेको छ, खाली खुट्टा पनि बेला बेलामा धरतीमा हिँड्नुपर्छ अरे, त्यसले राम्रो होइन दि राम्रो गर्छ भनेर मैले भनिसकेको थिएँ हिजो, त्यो ट्राई गर्नु होला।
हो। अँ अँ
अनि अरूको चाहिँ हामी यता आउँदै गरेको भ्लगमा चाहिँ मन दुखाइ के रहेछ भने मसँग अब मैले अब त्यो याद पनि गरिनँ, मेरो त्यस्तो उस पनि होइन। तपाईँको अगाडि मैले मासु खाँदा चाहिँ सबैलाई नमजा लागेछ होइन।
ए बिचरा।
अब मैले पनि त्यो याद गर्न पाइनँ, मेरो अब दिमागले भ्याएन होला। त्यो तपाईँ हामी त्यहाँ खाँदै थियौँ नि हामी यता आउने बेलामा एयरपोर्टमा, अनि त्यही भएर हाम्रो धेरैजनाको दुःख सो रहेछ मप्रति भाइ।
होइन।
अनि यस्तो हो भाइ, अनि दिदीसँग हिँड्दा भेजिटेरियन खाना खाने कोसिस गर्नुहोस्, तपाईँलाई स्वास्थ्यलाई फाइदा पनि हुन्छ, दिदीलाई रेस्पेक्ट गरेको महसुस हुन्छ, उहाँ सादा जीवन हामीलाई आदर गर्नुपर्छ, नो अफेन्स जस्ट सजेसन भनेर सूर्य थापाले। अनि मैले धेरै देखेँ क्या। अनि रविन्द्र विष्टले पनि दिदीसँग हिँड्दा ननभेज खाँदा मलाई पनि अलि नसुहाएको जस्तो लाग्यो, दिदीसँग यसरी घुम्न पाउनु भाइको भाग्य हो, इन्जोय the trip. मैले त पहिल्यैबाट भनिरहेको छु नि दाइको, सरी, मलाई आनीको मेरो जीवनमा ठुलो म प्रति धेरै ठुलो ऋण छ, मैले भनेको छु त मैले पहिल्यैबाट। म कुनै टाइम अर्कै अवस्थामा पनि थिएँ, बिस्तारै म हलुका हुँदै गएँ। मैले भनेको छु नि आनीले मेरो लागि मैले बयान गर्न नसक्ने कुराहरू पनि गर्नुभएको छ मेरो जीवनमा, त्यति मैले प्रभाव र मैले फरक महसुस गरेको छु आनी भेटेर। मैले सधैँ भनिरहेकै हो, मेरो भाग्य हो, मैले भनिरहेको छु नि, भाग्य भन्दा मैले कल्पना गरेको हो, एउटा मेनिफेस्ट गरेको हो। किनभने मैले दुःखको टाइममा जहिले सुन्ने भनेको दिदीको गीत थियो, दिदीको शब्दहरू थियो होइन। त्यसकारण पनि त्यो मेनिफेस्ट गर्दा गर्दा मलाई त्यो दुःखले पनि सङ्घर्षले पनि आनीसम्म पुऱ्याएको हो नि। त्यसपछि त मैले फेरि अर्को जीवन पनि पाएको हो, म आफूलाई पनि त्यो महसुस गर्छु, त्यही भएर म भाग्यमानी चाहिँ हो है भनेरै हिँडिरहेको मान्छे हो। तर अब मासुको विषयमा त अब मैले के भन्ने, अब मासु अब ढाँटेर खान्न भन्ने कुरा नि भएन होइन, खाइन्छ। अब त्यति बेला अब झुलुक्क देखिएछ, कोटीमा जाँदाखेरि त अब त्यस्तो त्यस्तो केही भएन, त्यही भएर उसमा। तर यहाँ चाहिँ अब थाइल्यान्डमा अब के खानु खानु होइन।
अरूले दिएको चिज हो है, ठिक छ, यसलाई ठुलो इस्यु मान्नु हुँदैन।
अब
अब अघि यो फर्स्ट कमेन्ट चाहिँ कस्तो राम्रो लाग्यो। कमेन्टहरू पनि गर्ने तरिकामा धेरै फरक पर्छ।
हो,
यसो एउटा सानो नो अफेन्स भनेको छ नि, यो राम्रो उहाँको सकारात्मक सोच हो। कुनै पनि सोचलाई थोपार्नु हुँदैन।
हो,
अब मासु नखाँदा स्वास्थ्यको लागि पनि राम्रो, अरूले हेर्दा पनि, किनभने विशेष रूपमा मैले भन्ने गरेको छु याद छ, हेर तिम्रो ब्लग सानो उमेरको बच्चादेखि लिएर ठुलो उमेरको मान्छेले हेर्ने गर्छ। तिमीले बोल्ने बोली, व्यवहार, सोचहरू सबैले अरूलाई प्रभाव पार्छ। भन्दाखेरि एकदमै सजग भएर बोल्नुपर्छ, सजग भएर व्यवहार गर्नुपर्छ भन्ने कुरा हो। यी कुराहरू सबै अरूले सिक्छ नि, त्यसैले उहाँहरूले भने हो।
हो,
यसमा नराम्रो मान्ने कुरा केही पनि देखिनँ। मेरो पनि सजेसन त्यही हो होइन। तर तिमीले मलाई डिसरेस्पेक्ट गर्यो भने होइन, त्यो हुँदै हुँदैन। डिसरेस्पेक्ट भनेर भन्न मिलेन। अब मासु खाएर जथाभावी मलाई पनि खाऊ कि खाऊ गरे भए अर्को त्यो डिसरेस्पेक्ट हुन्थ्यो। त्यतिखेर हामीलाई भोजन दिएको, व्यवस्थापन गरिएको भोजन चाहिँ उहाँको लागि अलग्गै थियो, मेरो लागि अलग्गै थियो। खाना खाइराख्या हो, केही फरक पर्दैन। तर मान्छे ज्ञानी छौ तिमी है।
है ल, त्यो पाउनु भयो होला।
ल
अनि हाम्रो सन्दीप लिम्बूले चाहिँ कति मिठो बोल्नुहुन्छ अनि मनै आनन्द लाग्ने भाग्यमानी डोनाजी लेख्नुभएको छ। ल thank you त्यसको लागि, के भन्ने अनि।
है,
अनि हाम्रो उदाहरण हो यो देश लोथी पापीहरूको अगाडि दिदी तपाईँ जस्तो मनको धनी त संसारमा कोही छैन तपसी।
धेरै धेरै धन्यवाद तपाईँले मेरो विषयमा यसरी सकारात्मक बोलिदिनु भएकोमा। तर अब सबै लोभी सबै पापी त नहोला। तपाईँ जस्तो मान्छे जसले लोभ गर्नु हुँदैन, पापी हुनुहुन्न भन्ने पनि बुझ्नु भएको छ, धेरैले बुझ्नु भएको छ। हरेकको आफ्नो आफ्नो कथा व्यथा हुन्छ। राम्रो त सबैलाई मनपर्छ, जस्तो सुकै दुष्ट मान्छे किन नहोस् त्यसले पनि आफ्नो जीवनमा त राम्रै होस्, आफूले चाहे जस्तै होस् भन्ने चाहना त सबैले राख्छ। लोभ गर्ने कुरा नि अब म पनि लोभी छु, तर राम्रो कुरामा लोभ गर्छु, हो कि होइन? राम्रो सङ्गतमा लोभ गर्छु, राम्रो व्यवहारमा लोभ गर्छु, राम्रो काम गर्नुमा लोभ गर्छु। त लोभी त हामी सबै छौँ, तर लोभी भइयो भन्दैमा अरूलाई दुःख कष्ट दिने काम गर्नुहुन्न भन्ने हो। तपाईँको सोच राम्रो छ, तर अरूलाई गाली चाहिँ गर्नुहुन्न, सबैलाई नराम्रो छ भन्नुहुन्न हुन्न। किनभने हामीले हेरेर बाहिर यसो हेरेर हामीले जज गर्न सकिने कुरा होइन, किन हरेकको आफ्नो कथा व्यथा, लुकेको कथा बिचरा कसैले चोरी गरिराखेको छ अरे, तर उसले किन चोरी होला, बिचरा उसलाई भोक लागिरहेको थियो कि उसको एकदमै कष्ट थियो कि भन्ने कुरा हो। त्यो भनिराख्दा चोर्नु ठिक हो भन्नु खोजे होइन, तर कसैलाई गाली गरिहाल्नुभन्दा अगाडि या कसैलाई सजाय दिइहाल्नुभन्दा अगाडि उसले किन त्यस्तो गरेछन्, बिचरा केही दुःख पर्यो कि भन्ने सोच हामीले विकास गर्न सक्यो भने चाहिँ आफ्नो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ।
ल, अर्को चाहिँ हाम्रो राजकुमार विकबाट रहेछ।
हजुर।
एकदमै खुसी लाग्यो भाइ, फेरि आनी दिदीसँगैको भिडियो हेर्न पाइने भयो। हजुरलाई धेरै धेरै माया अनि आनी दिदीलाई मेरो एकदमै सम्मान नमन छ भनी हजुर मार्फत आनीसम्म पुर्याइदिनु होला। म हजुरको भ्लग डेली हेर्ने गर्छु। म कर्णाली प्रदेश सुर्खेतदेखि हो।
ए धेरै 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 धन्यवाद। म सुर्खेत पुगेको छु, केही 2-3 पटक पुगेको छु, राम्रो छ।
ए जानुभएको छ? म चाहिँ गएको छैन।
कर्णाली चाहिँ अब अस्ति भर्खरै म रारा पुगेर आएको थिएँ। कस्तो सुन्दर ठाउँ छ, कति सुन्दर पुग्नुपर्ने ठाउँ।
है, तपाईँले एउटा पोस्ट हाल्नुभएको थियो नि भिडियो होइन?
राराको तालनिर कति राम्रो छ।
ए हो है,
ओहो, त्यो ताल त एकछिन यसो तालमा मात्र हेरिराख्यो भने मनको पीडाहरू सबै हटेला जस्तो छ नि, आनन्दित तुल्याउँछ।
त्यस्तो ठाउँ है।
सबैजना जानुपर्ने ठाउँ हो त्यो चाहिँ।
ल, मान कुमारीजीले चाहिँ साँच्चीकै भाग्यमानी रहेछ डोना भाइ, आनी जस्तो धर्मगुरुमा सङ्गत भेट हुनु सौभाग्य हो। आनीलाई हेर्न चाहेर पनि हेर्न नसकेको बेला भिडियो देखाउनु भयो, हेर्न पाइयो, धन्यवाद भन्नुभएको छ मन कुमारीले है।
कति सुन्दर। मन कुमारीजी, धेरै धेरै धन्यवाद।
अनि हाम्रो सोनम शेर्पाले चाहिँ आनीको भोइस सुन्दा पनि धेरै आनन्द आउँछ मलाई, thank you so much भन्नुभएको छ डोना ब्रो, चतर चतर रे। ल सोनम शेर्पाजीलाई पनि।
सोनम बाबु, thank you so much.
Dona is so luckiest man the who have so much meaningful speeches, power of energy like a god. Ani Choying is connected with you bhai, so you are blessed by Ani Choying. हाम्रो गुरुङ के हो, गुरुङ मात्र रहेछ है। अनि इन्द्राले चाहिँ डोना ब्रो साँच्चैको भाग्यमानी, यति ज्ञानी, उहाँको मुस्कान अनुहारमा चम्किलो त्यो रूप, बोलीमा मिठास है, उहाँ जस्तो मान्छे मलाई भेट्न र हामी पनि भाग्यमानी हो जस्तो लाग्छ मलाई है, उहाँहरूलाई देख्न साथ शीतलता मनलाई हुन्छ।
धन्यवाद।
इन्द्राजी ल
अलि फरक फरक प्रश्नहरू छ भयो भने कमेन्टहरू फेरि धेरै नै तारिफ मेरो सुन्नु पर्यो भने मेरो फेरि नाक फुलिराख्ला फेरि।
ल। हामी आनी दिदीको नमो रत्न अनि फुलको आँखा music all time my masterpiece, मन नै आनन्द हुन्छ। आनी दिदीको नर्मल कुराबाट पनि धेरै चिजहरू सिक्न पाइन्छ, thank you Dona bro भन्नुभएको छ। अब यो नमो रत्नको बारेमा चाहिँ म नि भन्छु है, नमो रत्न र फुलको आँखामा यो पनि मेरो अल टाइम फेभरेट हो। अनि नमो रत्न चाहिँ म चाहिँ आनन्द बस्ने बेलामा अनि अन गरेर रिल्याक्स गर्छु। अनि धेरैजनालाई चाहिँ कहिलेकाहीँ सुत्न कठिन, कहिलेकाहीँ मनलाई आनन्द दिन्छु भन्दाखेरि चाहिँ यो नमो रत्न भन्ने चाहिँ युट्युब च्यानलमा छ, तपाईँले गएर सुन्न सक्नुहुन्छ आनन्द एक्लै बसेर पिसमा त्यो साउन्ड लगाएर, होइन दिदी? मलाई चाहिँ त्यसो लाग्छ, सायद तपाईँहरूले पनि कहिलेकाहीँ युज गर्दा पनि अब के बिग्रिने त होइन, तर कहिलेकाहीँ राति सुत्नभन्दा अगाडि त्यो पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्स तपाईँहरूलाई चाहिन्छ भने चाहिँ यो नमो रत्न भन्ने चाहिँ युट्युब च्यानलमा छ दिदीको, म चाहिँ सुन्छु। अब तपाईँहरू पनि एकचोटि होइन दिदी? ल उहाँलाई पनि।
यो मन्त्र एकदम विशेष हो। यो मन्त्र आफूले जप गर्दा या सुन्दा पनि मनमा करुणा जगाउँछ। जब मान्छेको मनमा करुणा जाग्छ नि, मान्छे रिल्याक्स हुन्छ, त्यतिखेर डर हुँदैन होइन, शङ्का हुँदैन, नकारात्मक ऊर्जाबाट अलिक एकछिनलाई भए पनि उन्मुक्ति मिल्छ।
है, त्यही भएर त्यो सुन्नुहोस्। अब यहाँ पढ्न लाग्यो भने मैले त एउटा केही सबै राम्रो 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 मात्रै देख्छु है, के गर्नु अनि?
अब राम्रो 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 सबै कमेन्टको लागि धेरै धेरै धन्यवाद। जे होस्, मलाई के विषयले मलाई तारिफ गर्यो भनेर खुसी होइन कि तपाईँहरूले एटलिस्ट हाम्रो अब दोना बाबुको ब्लग हेरिराख्दा तपाईँहरूको मनमा सकारात्मक भावनाले ठाउँ लिएछ। सकारात्मक भावनाले ठाउँ लिँदा एकछिन भए पनि तपाईँहरू खुसी हुनुभयो। खुसी हुनु भनेको धर्म लाग्नु हो। खुसी नहुनु, दुखी हुनु या रिस उठ्नु भनेको पाप लाग्नु हो।
त्यसैले तपाईँको मनमा धर्म लागेछ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। त्यो तपाईँहरूको धर्म लागेको देखेर, खुसी भएको देखेर म खुसी छु। हजुर।
ल, गङ्गा गुरुङले चाहिँ ओ wow best talented cute sweet beautiful आनी बहिनी बेस्ट ट्यालेन्टेड ह्यान्डसम छोरा, ए यसमा चाहिँ मेरो पनि रहेछ है डोना बाबु, happy safe journey, good luck, happy life, God bless you रे। गङ्गा गुरुङलाई पनि धन्यवाद। अनि हाम्रो गोर्खालीले चाहिँ आनीको दर्शन पाए मन खुसी आनन्द लाग्यो, जति सुने पनि सुनिरहु लाग्ने अरे। डोना ब्रो बिग रेस्पेक्ट रे। गोर्खालीलाई पनि धन्यवाद। शालिन कपालीले चाहिँ डोना बाबु धन्यवाद, नसोचेको देशहरू पनि हेर्न पाइयो, नसोचेको देशहरू पनि हेर्न पाइयो, तपाईँहरू यहीँ भएछ त होइन। दीक्षा राईले चाहिँ डोना भाइको मन सफा भएर होला आनीजीको साथ सपोर्ट पाउनु गर्वको कुरा भएको है।
त्यो चाहिँ सही हो। तिमी ज्ञानी भए न, ज्ञानी मान्छे नभएको भए म पनि सङ्गत गर्दैन थिएँ।
होइन, आनीलाई त्यो लागेर फिल गरेर होइन र, नत्र त आनीले सबैसँग गर्न सक्नुहुन्छ नि होइन, जो जो छ जाँदा छ होइन आफ्नो, त्यही भएर हो भन्नु पर्ला दीक्षा राईलाई चाहिँ।
अन्त
रबिन तामाङले चाहिँ आनी दिदीले राम्रो कुरा गर्नुभयो डोना ब्रदर, टाइमको महत्त्व एकदम धेरै हुन्छ भनेर कि म बाहिर छु, हाल जापानमा छु, धेरै धेरै माया अरे। टाइमको महत्त्व जापानमा भएर अझै बुझेको होला होइन।
है हो नि। समय त कस्तो, मलाई पनि एकदम लोभ लाग्छ। कसैले मेरो समय खेर फाल्यो भने त त्यो मान्छेसँग मलाई अलिकति चित्त बुझ्दैन।
हो नि। अब अरू त सबै त्यही भेजिटेरियनको रहेछ, भेजिटेरियन खानु पऱ्यो मात्रै भने चाहिँ खाउँला हुन्छ, अबदेखि म खाउँला, भेज मात्रै खाउँला। सुबीले चाहिँ beggars are not choosers, what a beautiful line आनी रे। त्यो त मलाई पनि लागेको है होइन, बेगर्स are not choosers. हिजो भनिसक्नु भएको छ यसको बारेमा त, फ्रीमा पाएको कुरामा अझै
हो हो। मलाई अझ यो ल्याऊ त्यो ल्याऊ, यो भएन त्यो भएन भन्न पाइँदैन।
अलरेडी फ्रीमा पाइसकेको छ त्यही पनि होइन, हो नि।
त्यही त।
बेगर्स are not choosers रे। ल बडो दामी लाग्यो है मलाई पनि। सङ्गीता घले दिदीले चाहिँ आनी दिदी नमस्कार, भाइले खाएको अन्डा चाइनिज अन्डा हो गनाउँछ अरे। चाइनिज अन्डा रहेछ नि, गनाउँदो रहेछ, मैले भनेको होइन,
म त त्यो रङ हेरेरै खाइन्न नि मैले त।
त्यो साँच्चै गनाएको थियो क्या, नत्र म अन्डा लभर हो नि, म अन्डा लभर हो नि।
होइन, मलाई थाहा छ, मलाई थाहा छ। म चाइनामा जाँदाखेरि कस्तो कालो अन्डाहरू हुन्छ कि, त्यो खास चियामा पकाएको अन्डा अरे कि, म त त्यो रङ हेर्दै खानु मन नलाग्ने कि अन्डाहरू।
ए त्यो पिङ्क चाहिँ कसरी बनायो त नि?
मलाई के थाहा, त्यो झन् शङ्का उब्जनी गर्ने त्यही रङ नै।
हो रङ हाल्यो होला कि के हो, तर यस्तो सुरुमा खाँदा थाहा पाएन, पछि त्यो भित्रपट्टिको हुन्छ नि त्यो कसम गु जस्तै गनाएको थियो कि, नत्र म त निल्नेवालामा थिएँ नि त। अनि म भागेर फाल्न गएँ। अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ भएछ पिङ्क अन्डाको, साँच्चै यति गनाएको थियो यति गनाएको थियो। अब म जीवनमै मैले भने नि कहिले झुकेर पनि अन्डाको चाहिँ
अनि तिमी खाँदा नि कोप्लुक्क सबै हालेर खायो त एकैचोटि। म भए त अलिकति पहिला सानो टुक्रा खाएर चाख्थ्यो अनि सुँघ्थ्यो, अनि त्यो दुइटै ठिक लागेन भने चाहिँ छोडिदिन्थेँ क्या।
होइन, हेर्दा कति राम्रो थियो नि त त्यो, टल्किरहेको थियो चमक।
छ्या छ्या छ्या, त्यो रङै, त्यो अन्डा नै त्यो हेर्दै रङको अलग्गै थियो, म त खान सक्दैन थिएँ।
मैले चाहिँ अब हुन्छ भनेर अब त्यो लचक लचक पर्ने चिज एकैचोटिमा गमगुम खाइदिउँला भनेर सुरुमा सुँग्दा चाहिँ अलिकति गनाएको थियो, यस्तै होला नि त खाँदा मिठो होला भने होइन। अनि हालिसकेपछि खाँदै गएँ खाँदै गएँ, अनि होला होला भन्दाखेरि त्यो जब भित्रको त्यो रानी अन्डा पऱ्यो यस्तो गनायो त्यो नाकमा आउनु खोज्यो क्या मेरो त। अनि यो के को गु जस्तो गनायो भने
दुःख भयो मङ्गले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले। ल हस् दिदी हस्, अब हामी त्यो खाइँदैन, त्यो अबदेखि कहिले खाइँदैन।
आस, अब खाइन्न। अब फेरि नयाँ उखान भनौँ त्यसको लागि। अङ्ग्रेजीमा एकदम राम्रो छ। अघि बेगर्स are not choosers भन्छ नि, त्यस्तै गरेर वान्स बर्न्ड लेसन लर्न्ड,
एकचोटि जलेपछि पाठ सिक्यो।
पाठ सिक्यो।
वा वान्स
Burnt, lesson learned.
ल, एकचोटि पाठ सिक्यो, अब चाहिँ त्यो दोहोऱ्याएर पाठ हुँदैन।
दोहोरिनु हुँदैन।
दोहोरिनु हुँदैन हो।
गल्ती दोहोऱ्याउनु हुँदैन।